समाजमा धेरै विकृतिहरू छ, राजनीतिमा पनि अस्थिरता छ। हेर्दाखेरि मान्छेहरू अहिले निर्धक्क चाहिँ यो देशमा गर्व गरेर हामी सुकुनमा छौँ, शान्तिमा छौँ, सबै चाहिँ व्यथिति ठिक छ भन्ने खालको छैन यो देशमा, सबैले भोगिरहेका छौँ होइन।
थाहा छैन
त्यो मनमा खै के छ के छ, नपार न गाँठो खोलिदेऊ न जे छ, थाहा छैन त्यो मनमा खै के छ के छ, नपार न गाँठो खोलिदेऊ न जे छ, इसारा मात्रै कति गर्छौ सधैँ मेरो छेउमा सर्छौ, तर लेकिन किन्तु बट मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट।
आधुनिक गीत सङ्गीतमा है हामीले चाहिँ ट्राई गरिरहेको छौँ है, यो खालको गीतहरू पनि हामी गर्छौँ। भजन, लोकसँग लोक कलाका गीतहरू पनि हामीले गरेका छौँ, धेरै गरेका छौँ होइन, उहाँले मैले। र यो एउटा टाइप हो, यो मात्रै यो खालको मात्रै गर्ने भन्ने खालको छाप पनि नपरोस्।
रोयल्टीको हक अधिकारको लागि लडाइँ लडेको त धेरै भएर छ, तर प्रत्यक्ष त्यसको लाभ चाहिँ अझै हामीले हासिल गर्न पाएको छैनौँ। त्यसको पछाडिको जिम्मेवारी भनेको राज्यमा गीत सङ्गीतलाई लिएर हेर्ने दृष्टिकोण अझै पनि यसलाई चाहिँ व्यावसायिक हिसाबले एउटा उद्योगको हिसाबले हेर्न नसकेका कारणहरू छन्।
दर्शकवृन्द नमस्कार। गीत सङ्गीतको कुरा गर्दा अहिले एकदमै चर्चामा रहेको र ट्रेन्डिङ 13मा देखिएको छ अहिले क्लियर कट गीत, जबकि कार्टुन क्रुज चर्चित एउटा ग्रुप डान्सले काम गर्नुभएको गीतका सङ्गीतकार तथा गायक हामीसँग हुनुहुन्छ। सङ्गीतकार गायक योगेन्द्र उपाध्याय र शङ्कर थापालाई स्वागत छ।
Thank you यहाँलाई।
Thank you so much.
योगेन्द्रजी, तपाईँबाट सुरुवात गरेँ मैले। यो गीत वास्तवमा अहिले चर्चामा यति धेरै कम्पिटिसनमा जुन ट्रेन्डिङमा आउनु सफल भयो नि, यसको पछाडि खास के लाग्छ, अलिकति यहाँबाट सुरुवात गरौँ न।
अब यो गीतको चाहिँ खासमा मान्छेको टेस्टहरू हुन्छ नि, टेस्टहरू अलिकति परिवर्तनशील हुन्छ। यो गीत यसै पनि अलिकति उफार्ने खालको डान्सिङ नम्बरको गीत हो र अलिकति फ्युजन गरिएको लोक शैलीलाई चाहिँ वेस्टर्नसँग फ्युजन गरेर हामीले बनाएको कारणले पनि यो अहिलेको जनमानसमा चाहिँ एकदम छाप पार्न सफल भएको जस्तो लाग्छ। र सँगसँगै यसमा चाहिँ एकदमै चर्चित डान्स क्रु कार्टुन्स क्रुले गर्नुभएको छ र उहाँहरूको पनि यसमा मेहनत प्लस भएकोले चाहिँ यो अहिले ट्रेन्डिङमा पनि पर्न सफल भएको जस्तो लाग्छ मलाई चाहिँ।
मतलब उहाँको क्रेडिट बढी देखिन्छ अथवा तपाईँले धेरै लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ होइन,
हजुर हजुर
यो यस्तो कम्पिटिसनमा ट्रेन्डिङमा अगाडि बढिरहनु लिएर राम्रो राम्रो कमेन्ट आउनुले त अहिले त सङ्गीत क्षेत्रमा त साना कुराले पनि अलिकति धेरै विवाद आउन सक्छ नि त। अहिलेसम्म विवाद रहित यसरी लगातार रूपमा ट्रेन्डिङमा पर्नलाई चाहिँ खास के फोकस देखिन्छ त?
हजुर हजुर। होइन, विवाद हुने खालको कुरा त यसमा केही पनि छैन होइन, न यो कुनै सङ्गीत अरू कुनै गीतसँग मिल्छ होइन, शब्द सङ्गीत गायन होइन डान्स अब सबै मौलिक रूपले नै हामीले बनाएको छौँ यसमा। र हामी एउटा टिम पनि छौँ, हामी सरसल्लाह गरेर अझै यसलाई अझ कसरी परिमार्जन गर्न सकिन्छ र अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने धेरै कुराहरू विचार गर्छौँ हामी काम गर्दाखेरि। यत्तिकै 5 मिनटमा गीत बनेर चाहिँ अब मार्केटमा पठाउँ भन्ने खालको हाम्रो अलिकति टिम छैन। हामी चाहिँ अलिकति स्टडी गरेर यो गीतले चाहिँ कहाँसम्म केसम्म गर्न सक्छ स्टडी गरेरै मात्रै गर्छौँ। र कार्टुन क्रुजले चाहिँ यो गीत मन पराएर उहाँहरूले आफै मागेर चाहिँ यो काम गर्नुभएको हो र उहाँहरूलाई पनि थाहा थियो होला यो गीत चाहिँ केही गर्न सक्छ भन्ने कुरा उहाँहरूलाई पनि देखेर गर्नुभयो होला जस्तो लाग्छ।
जस्तै उहाँका कुरा सँगसँगै अमरजी भन्नुहोस् त, हजुरको यो जोडी जुन अब अहिले सफलताको रूपमा अगाडि बढ्दैछ नि सङ्गीत क्षेत्रमा, यो गीतले गर्दा पनि भनौँ लामो इतिहास त छँदैछ, साँच्चै नै कार्टुन क्रुज त प्राय जस्तो पाए त्यस्तै भिडियो पनि नखेल्ने किसिमको एउटा ग्रुप पनि हो भन्ने समाचार पनि आएकै कुरा हो।
हजुर हजुर।
तपाईँले वास्तवमा उहाँहरूमा हात लिनु सक्ने र सफल हुनुभयो त्यो पनि राम्रो कुरा हो। के साँच्चै नै यो गीतले दिने सन्देश कस्तो किसिमको छ समाजमा, अथवा उहाँहरूसँग मिलेर गर्दाखेरिको फिडब्याक चाहिँ के के पाउँदै हुनुहुन्छ अहिले?
सर्वप्रथम त यहाँको जानकारीको लागि म के भन्न चाहन्छु भने कार्टुन क्रु जसको चाहिँ अफिसियल सङ जब कार्टुन क्रु लन्च भयो नेपालमा फर्स्ट टाइम, उहाँहरू लन्च हुनुभन्दा अगाडिदेखि हामी सङ्गीत क्षेत्रमा क्रियाशील छौँ र उहाँहरूको पहिलो अफिसियल गीतै क्यालेन्डर भन्ने गीत मेरै सङ्गीतमा र मित्र भिकेटी सुन्दर भिकेटीजीको स्वरमा र आदरणीय मित्र डिपी खनालको शब्द रचनामा हामीले त्यो पहिलो उहाँहरूको अफिसियल त्यो टिमको अफिसियल गीतै हामीले गरेका थियौँ कि।
सुन्दर गीत।
र निरन्तर उहाँहरूसँग हाम्रो अब उहाँहरू एउटा डान्सिङ क्रु भएको नाताले धेरै गीतहरू मेरो सङ्गीतमा, त्यो पनि करोड क्लबमा धेरै गीतहरू, अनि त्यो खालको एउटा हाम्रो एउटा बाउन्ड्री सक्सेसफुल गीतको लिस्टमा चाहिँ कार्टुन क्रु र हाम्रो सामिप्यता चाहिँ बढी भएको हुनाले त्यही सिलसिलाबद्ध रूपमा हामी अहिले यहाँसम्म आइपुग्दाखेरि यो पनि श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ होइन। यो यात्रा चाहिँ हाम्रो धेरै पुरानोदेखिकै हो, यो कार्टुन क्रुसँगको चाहिँ हाम्रो साङ्गीतिक यात्रा सम्बन्धित छ, त्यो भएर सजिलो पनि भयो, किनभने उहाँहरूलाई हाम्रो स्किल थाहा छ र उहाँहरू डान्सिङ क्रु भएको नाताले उहाँहरूलाई कस्तो गीत बनाउँदाखेरि उहाँहरूले जस्टिस गर्नुहुन्छ भन्ने कुराहरू पनि हामीलाई एउटा चाहिँ तालमेल मिलेको छ कि त्यो हिसाबले उहाँहरूले पनि हामीलाई खोज्नुहुन्छ र उहाँहरूको इच्छा अनुरूप हामीले पनि अडियो तयार गरिदिन्छौँ र उहाँहरूले भिडियोमा त्यसरी एउटा सहकार्य हामीले चाहिँ गरिराखेका छौँ।
तपाईँ सम्बन्धित हुनुहुन्छ जो त्यो भए पनि यो काम गर्न सजिलो पनि भयो होला सायद। जस्तै मेन त अहिलेको जुन चुनौती छ नि, अब यस्तो अवस्था होइन, सङ्गीत क्षेत्र थलथल भएर अलिअलि माथि उठ्ने अवस्था आउँदाखेरि यो टिमसँग काम गर्दाखेरिको भिडियो निर्माणमा हुने लगानीका कुरा, सुरुवातदेखिकै रेकर्डिङदेखिका कुरा, अहिलेसम्म सुटिङसम्मका कुरा त यो लगानी त धेरै ठुलो होला भन्ने मान्छेमा आउँछ। हामीले पनि यति धेरै लामो समय पत्रकारिता गर्दा त्यो बुझ्छौँ।
हजुर हजुर,
साँच्चै नै लगानीमा बढी नै लाग्ने अवस्था छ। अहिले के छ यो गीतलाई कस्तो किसिमले गर्नु भएको छ?
यो गीत यस्तो छ, अब हामीले चाहिँ एउटा पार्टनरसिप जस्तो, जसरी चाहिँ एउटा अडियो मेकिङमा हामीले अडियो टिमले काम गरेका छौँ भने भिडियो मेकिङको लगानी उहाँहरूले गर्नुभएको छ होइन। अनि त्यो हुँदाखेरि फेरि हाम्रो बेनिफिटको कुराहरूमा पनि जसरी
तपाईँको पार्टनर हो यो अथवा के बुझ्ने त?
अनि यसलाई दर्शकले यसरी बुझ्दा हुन्छ, एउटा अडियो मेकरले अडियो बनाइदियो, उहाँहरूले गीत मन पराउनु भयो र भिडियोको जिम्मा उहाँहरूले लिनुभयो।
यहाँबाट आउने जुन युट्युबको रिटर्न, युआरका कुरा होइन, रेभेन्यूका कुरा, अरू अरू विज्ञापनका कुरा पनि देखिरहेका छन्।
यो
हजुर,
अनि यस्तो छ, कार्टुन क्रु एउटा सक्सेसफुल डान्सिङ क्रु हो। उहाँहरूले आफ्नै च्यानलबाट चाहिँ बिना बुस्ट बिना प्रमोसन जे जति चाहिँ ट्रेन्डिङका कुराहरू र भ्युवरसिपका कुराहरू छ त्यो गर्नुहुन्छ। त्यसको पछाडिको दक्षता भनेको उहाँहरूले एउटा राम्रो अडियो चुज गर्नुहुन्छ। धेरैजना उहाँहरूसँग काम गर्न इच्छुक हुनुहुन्छ र गीत धेरैले प्रेजेन्ट गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ गीत चुज गरेर यो गीत चाहिँ गर्दाखेरि हामी सक्सेस हुन्छौँ र यो गीतमा हामीले काम गर्दा पब्लिकले एप्रिसिएट गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने त्यो कुरा छनौट गर्न चाहिँ उहाँहरू माहिर हुनुहुन्छ। र हामी जस्ता धेरै टिमले उहाँहरूसँग सहकार्य गरिराख्नु भएको छ, तर अलमोस्ट सबै चिज सफल नहुन सक्छ। कहिलेकाहीँ हामी पनि असफल भएका धेरै घटनाहरू छन्, तर उहाँहरूको एउटा चाहिँ माहिर चाहिँ के हुन्छ भने गीत छनौटमा चाहिँ उहाँहरू माहिर हुनुहुन्छ। त्यो हिसाबले पनि हामी
अडियोमै तपाईँको फ्याक्ट भन्न मिल्छ कति खर्च गरिदियो त गीतमा?
अडियो त हाम्रो अलमोस्ट 70,000 जस्तो एउटा अडियोमा खर्च हुन्छ हामीले काम गर्नु।
यो गीतमा चाहिँ कति भयो?
यो गीतमा नि लगभग त्यही नै हालत।
लगभगको कुरा।
70,000 1 लाखको हारेर तपाईँको काम भयो।
अरूको अनि हामीले गर्दा आफै त्यसको स्रष्टा सर्जक भएको र आफै गायनमा पनि उत्रेको हुनाले चाहिँ कम भएको एक्ज्याक्टली
सबै कुरा सङ्गीतकार गायक दुइटै भएको लगानी
हजुर
होइन, त्यो अन्त गर्नु परेन।
अन्त गर्नु परेन।
अब नत्र भए त अब एउटा अडियोमा यहाँले भने जस्तो 1 लाखदेखि लिएर होइन हुन्छ, त्यो लेभलको खर्चहरू हुन्छ।
भिडियोमा खर्च त धेरै देखिन्छ नि त हेर्दाखेरि।
खर्च यस्तो अब उहाँहरूले कसरी गर्नु हो, उहाँहरूको एउटा चाहिँ आफ्नो अफिसियल टिम हो र उहाँहरूले पनि अब धेरै यसरी गरिराख्नु नै भएको छ। नर्मल्ली एउटा म्युजिक भिडियो यसरी गर्दाखेरि 3 लाखभन्दा माथिको खर्च हुन्छ।
जस्तै अब यहाँ ट्रेन्डिङको अवस्था बढिरहेको अवस्थामा जुन तपाईँको व्यावसायिक हो, एउटा यसबाट केही इन्कम होस् भन्ने आफ्नो उद्देश्य हो, अथवा यो गीतले केही सन्देश दियोस् अथवा आफू अगाडि बढ्नका लागि एउटा रिन्यू होस् भन्ने हो कि अथवा के हो खास?
होइन, यस्तो एउटा कन्टिन्युटी हो। अब हामीले नेपाली समाजभित्रका विभिन्न विषयहरू कहिले सूचनाको हकमा, कहिले अहिले खबरदारीको हकमा होइन, सबै सेक्टरमा कलाकारहरू आबद्ध हुन्छ। अब सधैँभरि एउटै सेक्टर भन्ने हुँदैन, हामी समय सापेक्ष अनुसार चल्छौँ र कहिलेकाहीँ के हुन्छ नि, अब पब्लिकमा आफू प्रेजेन्ट हुँदै गर्दा र पब्लिकलाई हामीले इन्टरटेन पनि, हाम्रो एउटा सङ्गीत भनेको इन्टरटेनमेन्ट पनि हो। सो that अब कस्तो हुन्छ भने एउटा रमाइलो पनि समाजमा धेरै विकृतिहरू छ, राजनीतिमा पनि अस्थिरता छ। हेर्दाखेरि मान्छेहरू अहिले निर्धक्क चाहिँ यो देशमा गर्व गरेर हामी सुकुनमा छौँ, शान्तिमा छौँ, सबै चाहिँ व्यथिति ठिक छ भन्ने खालको छैन यो देशमा, सबैले भोगिरहेका छौँ होइन। यतिखेर चाहिँ कलाकारको चाहिँ के हुन्छ दायित्व भन्दाखेरि कहिलेकाहीँ हाम्रो इन्टरटेनमेन्टको कुराहरूमा पनि अलिकति मनोरञ्जन प्रदान गर्ने कुराहरूमा हामी पनि सोच्छौँ र त्यही अनुरूप यो गीत चाहिँ विशुद्ध मनोरञ्जनको कुराहरू छ। यसमा चाहिँ मायाप्रीति
हजुर,
आइटम डान्स हो अथवा डान्सिङ गीत हो?
आइटम पनि भन्न मिल्दैन, एउटा चाहिँ डान्सिङ गीत हो,
डान्सिङ गीत हो।
एउटा रमाइलो गीत हो, रमाइलो।
माया प्रीतिसँग जोडिएका।
क्लियर कटको अर्थ के त?
जे भन्नु छ क्लियर कट भन्नु, दुविधामा नराख्नुहोस्।
ल ठिक छ, यो गीत अलिकति गाइदिनुहोस् त कस्तो
एक्ज्याक्टली।
थाहा छैन त्यो
यो मनमा खै के छ के छ, नपार न गाँठो खोलिदेऊ न जे छ, थाहा छैन त्यो मनमा खै के छ के छ, नपार न गाँठो खोलिदेऊ न जे छ, इसारा मात्रै कति गर्छौ सधैँ मेरो छेउमा सर्छौ, तर लेकिन किन्तु बट मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट।
गाँठो खोलिदेऊ न
राम्रो।
यस्तो छ।
मैले भने नि
राम्रो आइरहेको छ,
हजुर।
यो चाहिँ जे छ दुविधामा नराख, कसको मनमा के चलेको छ होइन।
माया प्रेमसँगै सम्बन्धित छ।
एक्ज्याक्टली, माया माया प्रेमसँग सम्बन्धित।
र हामीले चाहिँ एउटा टिपिकल वर्ड हामीले चलाइराखेको एउटा क्लियर कट भन्ने नेपालीमा के भनिन्छ भनेर एकछिन सोच्नुपर्ने एउटा कुनै कुनै वर्डहरू हुन्छ नि, इङ्ग्लिस शब्दहरू चाहिँ धेरै युज भएर नेपाली चाहिँ के हो भन्ने खालको शब्दहरू हुन्छ नि, एकदम युज टु भइरहेको शब्दलाई चाहिँ राखेर बनाऊ भन्ने खालको सल्लाह पनि भयो गीतकार हाम्रो मित्र डिपी खनाल सरसँग।
एक्ज्याक्टली,
र हामी सँगै बसेर चाहिँ सल्लाह गर्दै एकदम हामी चाहिँ कतिपय कामहरूमा सल्लाह गर्दै पनि गर्छौँ, त्यसरी बनाइएको गीत हो।
त्यो सँगसँगै त्यसो भएदेखि जस्तै यो अवस्था आफ्नो कन्टिन्यूका कुरा गर्नुभयो, लगातार सङ्गीत क्षेत्र अगाडि बढोस्, यति धेरै लामो दशकदेखिको तपाईँको काम छ नि,
हजुर
हजुर,
अब अहिले आउँदाखेरि आर्थिक अवस्थाले अथवा विभिन्न हिसाबले यो क्षेत्रमा कन्टिन्यू गर्न कतिको चुनौती छ त? यसरी लगानी गर्नुपर्ने हुन्छ, अब स्टेज प्रोग्रामका कुरा हुन्छन्, अब कलाकारहरूलाई चाहिँ विदेशमा पनि विभिन्न किसिमका एट्याक भएको पनि देखिरहन्छ, त्यसले पनि तपाईँलाई घाटा पर्ने र एउटा चाहिँ मानसिकतामा असर परिरहेको पनि होला।
देखिया छ
हजुर,
कतिको चुनौती छ आफूले अगाडि बढेर बाँच्नलाई भनौँ न अहिले चाहिँ?
चुनौती। अब यो विशुद्ध एउटा अघि पनि भने मैले, सङ्गीतलाई हाम्रो देशमा अझै बृहत व्यावसायिक बनाउन सकिराखेका छैनौँ। विभिन्न मुद्दाहरू उठिरहेको छ, रोयल्टीका कुराहरू, विभिन्न सङ्घ संस्थाहरूले यसको नेतृत्व पनि गरिराख्नु भएको छ होइन। म स्वयं पनि सङ्गीतकार सङ्घको एउटा कार्य समितिभित्रको एउटा सदस्य हो, हामी पनि जुटिरहेछौँ। तथापि पनि यसमा चाहिँ नि एकदम आर्थिक हिसाबले चाहिँ टोटल्ली सबल क्षेत्र चाहिँ होइन। गीत सङ्गीत एउटा चाहिँ नि मान्छेमा के हुन्छ भने कला क्षेत्रमा हरेकलाई एउटा एउटा क्षेत्रमा अगाडि बढेर केही नाम प्रतिष्ठाको कुराहरू पनि हुन्छ। कसको उद्देश्य के हो र को कतिमा सन्तुष्ट हुन जान्दछ त्यो कुराहरूले चाहिँ नि असर पार्छ र त्यसले चाहिँ मुख्य एकदम महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
यसमा थोरै म जोड्छु।
तपाईँको आम्दानी, तपाईँले गरिरहेको निरन्तरताले तपाईँलाई कतिको चाहिँ नि आम्दानी गरिरहेछ र कस्तो दिएको छ त्यसमा चाहिँ भर पर्ने कुराहरू हो।
त्यसले उत्साह कसो दिएको छ? मेन कुरा
अब सबैको एक्ज्याक्टली,
अर्को पटक काम गर्नलाई उत्साह हुँदो नि।
एक खालको यो खालको ट्रेन्ड पनि कस्तो छ भने म्युजिकमा चाहिँ छोटो समयमा धेरै उपलब्धि राख्छु भनेर छिटो महत्त्वाकांक्षा राख्ने मान्छेहरूलाई चाहिँ यो अलिकति निराशाजनक पनि हुनसक्छ। तर एकदम निरन्तरता दिएर चाहिँ यसमा राम्रोसँग अध्ययन गरेर अलिकति हुन्छ नि अपडेट पनि भएर अहिले कसरी सङ्गीतहरू अगाडि बढिरहेछ, नयाँ सिर्जनाहरू नयाँ खालका सिर्जना कसरी गर्ने भनेर सोच्दै स्टडी गर्दै अगाडि बढ्नेहरूलाई चाहिँ एकदम राम्रो छ। तर निरन्तरता चाहिँ एकदमै एकदमै जरुरी छ। छोटो समयमा चाहिँ
फर्स्ट अफ अल त म्युजिकमा हामी किन आएका छौँ भन्ने कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका लिन्छ है।
अहिले महत्त्वपूर्ण म्युजिक त अब राष्ट्रियताका कुरा, देशलाई आफ्नो कलालाई संरक्षण गर्ने कुरा छँदैछ,
हजुर
एक्ज्याक्टली,
तर महत्त्वपूर्ण कुरा त आफ्नो परिवार, त्यहाँपछिका आफ्नो समस्याहरू, आर्थिक अवस्थाका कुरा, वा व्यक्तिबिचका आर्थिक अवस्था त हुन्छ नि त प्याकअपका
सबै छ।
हजुर,
कुरामा, त्यसलाई पनि धान्नको लागि त महत्त्वपूर्ण रोल खेल्छ नि त। त्यसले तपाईँले चाहिँ तपाईँको आवाज चाहिँ कस्तो छ त भन्ने कुरा त जनतामा जाओस् न, अथवा सुन्ने कहाँ जाओस् न, तपाईँहरूले केही गर्न नसक्दाखेरिका कुरा, तत्काल केही गरेर जम्मा गर्ने कुरा आर्थिक अवस्था जोडिन्छ।
हजुर
साँच्चै नै तपाईँहरू सन्तुष्टि हुन्छ त यसमा? यति धेरै चर्चा छ गीत, तपाईँ यति धेरै लामो समय लाग्नु भएको छ, अरू तपाईँभन्दा कमजोर व्यक्तिले पनि एउटा कुरा हुन्छ नि शिक्षा,
होइन, यो
हो।
मैले त्यस कारणले अघि भने तपाईँको इच्छा र अभिलाषामा भर पर्ने कुराहरू, तपाईँ कतिको कुराहरूमा सन्तुष्ट भएर जिउन चाहनुहुन्छ होइन। मान्छे त कहिले पनि पुग्दैन नि त, हाम्रो त स्वभाव त्यो छ नि त। तपाईँसँग हजारमा रम्ने क्षमता नहुँदाखेरि हजार भइदिएदेखि मलाई पुग्थ्यो भन्छ, तपाईँ लाखमा रम्ने क्षमता हुँदाखेरि अब करोडको चाहिँ सपना देख्नुहुन्छ त्यो। तर तपाईँ म्युजिकलाई आत्मसात गरेर यो मेरो खालि आर्थिक क्षेत्रसँग मात्रै नजोडेर एउटा नसा र लतको हिसाबले अथवा यसलाई सोखको हिसाबले हेर्नुहुन्छ भने डेफिनेटली तपाईँ यसमा सुख उपभोग गर्न सक्नुहुन्छ, इन्टरटेन गर्न सक्नुहुन्छ।
इन्टरटेन सारा। तर यता काठमाडौँमा घर, एउटा गाडी, अनि मजाले चाहिँ परिवारलाई चाहिँ बगो गर्न भन्ने एउटा लक्ष्य जुन चाहिँ पैसा छ त्यो गर्न सकिन्छ नि तपाईँको के छ?
अनि त्यो पनि कामको निरन्तरता भयो र सफल निरन्तरता हुँदै गएपछि सफल भइन्छ। तर छोटो समयमा म यो कुरा पाऊँ, यसलाई पेसा बनाइहालौँ भन्ने खालको सोचेर आउने मान्छे चाहिँ निराश बन्न सक्नुहुन्छ। तर यसमा लागिराख्नु भयो भने चाहिँ पेसा बन्छ, आर्थिक स्थिति पनि सुधार हुँदै आउँछ।
त्यो चाहिँ आफूलाई उत्साह हुन्छ।
आउँछ।
महत्त्वपूर्ण कुरा तपाईँको गीत साँच्चै नै एउटा दर्शकमा मैले सुन्ने बित्तिकै आफूलाई इन्ट्रेस्ट लागिसक्यो, नचाउने र नाच्ने किसिमको गीत छ नि, जसमा देश विदेशमा हुने स्टेज प्रोग्रामको लागि तपाईँले कतिको आशावादी गर्नुभएको छ र म त तपाईँलाई शुभकामना दिन्छु, राम्रो होस्, सबैतिर चर्चामा रहोस्, तर गीत पनि राम्रो देखिएको छ, ग्रुप राम्रो छ, राम्रो
हजुर हजुर
धन्यवाद।
हजुर
ट्रेन्डिङमा गइरहेको छ नि, आशा कतिको छ?
हजुर,
यसको यो उद्देश्य के छ तपाईँहरूको? यसले के देखाउँदैछ अहिले 3 दिन तपाईँले?
अरे मैले त एकदम विशुद्ध एकदमै इमान्दार भएर बोल्नुपर्दा मलाई त्यस्तो सोहरूमा गएर पर्फर्म भन्दा पनि एउटा आफ्नो जुन एउटा निरन्तरतालाई चाहिँ कन्टिन्युटीलाई चाहिँ मैले चाहिँ होल्ड गर्नुपर्छ होइन। जसरी विगत 2 दशकदेखि म यो क्षेत्रमा निरन्तर यात्रा गरिरहेको छु, कहिले म्युजिक सङ्गीतकारको हैसियतले, कहिले गायकको हैसियतले, कहिले प्रशिक्षकको हैसियतले, सङ्गीतसँग रिलेटेड भएर गर्दै गर्दाखेरि हामीलाई सुन्ने जति पनि हामीले श्रोता दर्शकलाई कमाएका छौँ उहाँहरूलाई चाहिँ निराशा नहोस् र यो उहाँहरूको निरन्तरता सफल ढङ्गले आइरहेको छ भन्ने कुराहरूको चाहिँ लागि एउटा साक्षी स्वरूप, एउटा चाहिँ कोसेली स्वरूप मात्रै यो हामीले पस्केका हौँ। तर अब अवसरको जो पनि भोको हुन्छ, अवसर पाएको खण्डमा त डेफिनेटली हामी अब चाहिँ त्यो त हाम्रो सौभाग्य पनि हो भन्छु होइन।
र योभन्दा अगाडि पनि यस्ता गीतहरू पनि धेरै हाम्रो रेकर्ड भइसकेको छ होइन।
के के थिए?
सेल्फी हानौला, उहाँको यो खालको गीतहरूमा सेल्फी हानौला।
मैले सङ्गीत गरेका धेरै गीतहरू अब मङ्गलीदेखि लिएर निर्मायादेखि लिएर तपाईँका फनफनी, मेरो आँखैको ठेकीमा मुभीका धेरै गीतहरू पनि सफल छन्। हाम्रा गीतहरू चोली अलि छोटो लागेको थियो भन्ने त्यो लगायत धेरै सफल भए। सफलताले हामीलाई त्यही हो, निरन्तरताको लागि प्रोत्साहित गर्ने हो। मैले चाहने मेरो अपेक्षा चाहिँ त्यति मात्रै हो।
र हामीले यसरी पनि हेर्नु हुँदैन कि यही गीतबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा के आर्जन गर्छौँ भन्ने भन्दा पनि हाम्रो चाहिँ काममा कस्तो हुन्छ भने यो गीतबाट इन्डाइरेक्ट रूपमा हामीलाई 100वटा गीतहरू आउन सक्छ क्या काम।
हामी सृजनात्मक हिसाबले काम गर्ने भएको हुनाले।
हामीले त्यो हिसाबले हेर्दैनौँ हामी यही गीत चाहिँ स्टेजमा गएर गाइरहेको छौँ कि छैनौँ भन्ने खालको देखिन्छ होला मान्छेलाई, तर यो गीतको थ्रु अरू कति कामहरू हामीलाई आउँछ, किनभने हामी आफू गायक मात्र नभएर सङ्गीतकार पनि हौँ होइन। त्यो हिसाबले चाहिँ इन्डाइरेक्ट रूपमा एकदमै
फेरि इन्डस्ट्री चाहिँ कस्तो छ भने बलेकै आगो ताप्छ कहिले पनि है।
एकदम त्यो हो नि त।
हो
अनि जब कसैको सृजनाहरू सफल हुँदै गर्छ त्यो मान्छेलाई खोजिन्छ क्या।
खोजिन्छ हो।
अनि उहाँले भने जस्तै हाम्रो यो सृजना सफल हुँदै गर्दाखेरि ओहो यो कसको गीत हो, कसले गरेको, कसले लेखेको, कसले सङ्गीत गरेको, उहाँलाई दिउँ न त, यो गर्दा सफल हुँदो रहेछ भन्ने एउटा उहाँहरूमा एउटा आशा हुन्छ र त्यही आशाले हामी चाहिँ क्रियाशील हुन पाउँछौँ।
अप्रत्यक्ष रूपमा चाहिँ यसरी कामहरू बढेर चाहिँ आर्थिक रूपमा पनि राम्रै भइरहेको हुन्छ, तर त्यो प्रत्यक्ष देखिँदैन क्या, त्यो चाहिँ हामीलाई थाहा हुन्छ होइन। अब मान्छेले हेर्दा चाहिँ प्रत्यक्ष यही गीत चाहिँ गाइरहेको छ कि छैन स्टेजमा भनेर हेर्न पनि सकिन्छ, त्यही गीतबाट कमायो कि कमाएन भन्ने खालको। जस्तै युट्युबबाट कमाउनेमा तपाईँले भन्नुभयो कार्टुन क्रुजसँग चाहिँ पार्टनरसिप हो तपाईँहरूको भन्नुभयो, हामीले भिडियोमा चाहिँ उहाँहरू अहिलेको लागि उहाँहरूको हो र अडियो हाम्रो
हो नि त।
अहिले त फेरि यो डिजिटल प्लेटफर्महरू, अडियो प्लेटफर्म छुट्टै पनि छ नि त।
अधिकारभित्र पर्छ होइन।
अनि अडियो प्लेटफर्मको चाहिँ हामीले अथोरिटी लिएका छौँ।
ठिक छ। त्यसो भए अब यो गीतको अर्को पार्ट अलिकति गाइदिउँ न फेरि, भित्री पार्ट एउटा।
अनि उहाँहरू चाहिँ गाइदिनु त सङ्गीत दाजु।
अग्नोमा दाउरानी नठोसी बल्दैन बल्दैन बल्दैन, नभए मोटर नि चल्दैन।
नठोसी बल्दैन जोडी पाङ्रा नभए मोटर नि चल्दैन, अगेनोमा दाउरानी नभए
अगेनोमा दाउरानी नठोसी बल्दैन, जोडी पाङ्रा नभए मोटर नि चल्दैन।
जोडी पाङ्रा नभए मोटर नि,
धागो बिना चङ्गा के कामको, जपिरहन्छु माला तिम्रै नामको, धागो बिना चङ्गा के कामको, जपिरहन्छु माला तिम्रै नामको।
धागो बिना चङ्गा के कामको, जपिरहन्छु माला तिम्रै न, तर लेकिन किन्तु बट मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट, मेरो माया कति लाग्छ भन्देऊ क्लियर कट। अरू त अब उहाँहरूले युट्युबमै गएर सुन्दा अझै मजा आउला है।
ठिक छ। जस्तै यो तपाईँको यो जुन दुईजना एउटा संयोजन रूपमा हिँड्नु भएको छ, सङ्गीतकार गायक नै मिलेर सफल भइरहनु भएको छ।
हजुर।
अब जस्तै गीतहरू तपाईँको यस्तै किसिमको गीतहरू पहिलेदेखि गाउँदै हुन्छ र पछि पनि यस्तै हो अथवा कुनै एउटा जस्तै हुन्छ नि लेडिज जेन्ट्स भर्सनका कुराहरू, दोहोरी टाइपका कुराहरू हुन्छन् कि तर यस्तै किसिमको गीत आउँछ, तपाईँको योजना के छ?
मेरो योजना त म नेपाली म्युजिक इन्डस्ट्रीमा 2 दशकदेखि यात्रा गर्दा सबै धारका गीतहरू मैले बनाएको छु र अब किनभने हामी एउटा शास्त्रीय सङ्गीतको एउटा विद्यार्थी भएको नाताले हामी अलिकति क्लासिक बेसमा पनि धेरै काम गरेका छौँ। नेपाली लोकगीतको सेक्टरमा, लोक आधुनिक गीतहरू विशेष गरी को सेक्टरमा भयो होइन, चलचित्रका गीतहरू भयो लगायत अब मोडर्न सङहरूको हकमा पनि हामीले धेरै काम गरेका छौँ। भन्दै गर्दाखेरि हामीले चाहिँ कस्तो भने हामी एउटा सृजना गर्ने होइन मान्छे भएको हुनाले हाम्रो अगाडि जुन जुन चुनौती आउँछ त्यो अनुसार हामी प्रेजेन्ट हुन्छौँ र हाम्रो धेरै अहिले सोलो एल्बमको धेरै गीतहरू पनि हाम्रो रिलिजको तयारीमा छ।
खासमा हामीलाई यो खालको गीत गर्दाखेरि छक्क पर्ने मान्छे धेरै हुनुहुन्छ क्या। हाम्रो खास हामी चाहिँ उहाँ पनि रेडियो नेपालमा हुने आधुनिक गीत प्रतियोगिता जुन एउटा ट्रेडिसन छ नि, नेपाली आधुनिक सङ्गीत भन्ने एउटा ट्रेडिसन छ नि, यो त धेरै पछाडि अर्कै छ नि यो होइन, त्यसमा प्रथम हुनुभएको मान्छे पनि हो। र स्वर रेडियो नेपाल म पनि 71 सालमा कम्पोजिसनमा फर्स्ट भयो हो आधुनिक गीत सङ्गीतमा है। हामीले चाहिँ ट्राई गरिरहेको छौँ है, यो खालको गीतहरू पनि हामी गर्छौँ, भजन लोकसँग लोक कलाका गीतहरू पनि हामीले गरेका छौँ, धेरै गरेका छौँ होइन, उहाँले मैले। र यो एउटा टाइप हो, यो मात्रै यो खालको मात्रै गर्ने भन्ने खालको छाप पनि नपरोस् सबैजनालाई,
त्यसो भएदेखि अन्तिम छौँ हामी। यो अवस्था छ नि, सङ्गीतको अवस्था तपाईँहरूले अझ यो भइदिएदेखि हुन्थ्यो अथवा आफूले सोचे भन्दा फरक कहिले हुन सकेन भन्ने त्यस्तो केही गुनासो अथवा केही कसैलाई भन्नुपर्ने केही छ मिडिया मार्फत भन्नुपर्ने?
अब गुनासो त सबै सेक्टरमा छ, देशका सबै क्षेत्रहरू सही ढङ्गले परिचालन छैन। अब सबभन्दा यसको पक्षमा त जति पनि नेपालमा गीत सङ्गीत उत्पादन भइरहेछ यसमा चाहिँ व्यक्तिगत हिसाबले अब सङ्गीतकर्मीहरूले भनौँ अथवा सङ्गीतमा चासो राख्ने रहर राख्नेहरू जति पनि हुनुहुन्छ, चाहे लेखनको माध्यमबाट होस्, चाहे सङ्गीत सृजनाको माध्यमबाट, चाहे गायनको माध्यम, यति यो चाहिँ तिनवटा सेक्टरले नै जति पनि उत्पादन भइरहेछ यसमा राज्यको कुनै खासै चिन्ता देख्दिनँ म। तर हाम्रा धेरै निकायहरू छन् अहिले सङ्गीतसँग रिलेटेड होइन, उहाँहरू लागि पर्नु भएको छ यो मुद्दामा। रोयल्टीको हक अधिकारको लागि लडाइँ लडेको त धेरै भएर छ, तर प्रत्यक्ष त्यसको लाभ चाहिँ अझै हामीले हासिल गर्न पाएको छैनौँ। त्यसको पछाडिको जिम्मेवारी भनेको राज्यमा गीत सङ्गीतलाई लिएर हेर्ने दृष्टिकोण अझै पनि यसलाई चाहिँ व्यावसायिक हिसाबले एउटा उद्योगको हिसाबले हेर्न नसकेका कारणहरू छन्। हामीलाई चाहिँ उद्योगमा कन्भर्ट भयो भने लगानी गर्नेहरू पनि यो चाहिँ उद्योग हो है, यसबाट चाहिँ बेनिफिट हुन्छ भन्ने हिसाबका कुराहरू पनि सुनिश्चित छैन, किनभने लगानी भएको भएछ इन्कम पनि छैन फेरि होइन। त्यो हिसाबले हेर्दाखेरि अब हाम्रा गीत सङ्गीतहरू धेरै चाहिँ त्यत्तिकै चाहिँ उपभोग भइरहेछ, चाहे गीत रेस्टुरेन्टमा होस्, विभिन्न यस्ता प्लेटफर्महरू छन्, त्यहाँबाट चाहिँ जसरी चाहिँ त्यो गीत कलाकारहरूले, स्रष्टा सर्जकहरूले गरेका चिजहरूलाई ठिक ढङ्गले मूल्याङ्कन गरेर यसको रोयल्टीका कुराहरू हक अधिकार सुनिश्चित भयो भने हामी सबै सम्पूर्ण सङ्गीतकर्मीहरूलाई एउटा चाहिँ निर्धक्क भएर गीत सङ्गीतमा अझै लाग्दाखेरि लाभान्वित हुन चाहिँ हामीलाई प्रेरणा मिल्छ भन्ने चाहिँ लाग्छ मलाई।
सम्पूर्ण सबैजनालाई चाहिँ त्यो कुराहरू भयो भने चाहिँ सबैजनालाई समेट्न सकिन्थ्यो।
राज्य अझै जिम्मेवारी हुनुपर्छ। राज्यले गीत सङ्गीतलाई एउटा इन्टरटेनमेन्ट मात्रै होइन, यिनीहरू यो चाहिँ हाम्रो गहना मात्रै होइन, यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने खालको धारणा जबसम्म राज्यले लिँदैन तबसम्म यस्तै यस्तै लैबरी रहर रहरमै चलिरहेको हुन्छ।
ठिक छ। अब अन्तिममा जुन यो अहिलेको क्लियर कट गीत यसरी मन पराउनु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ यो गीतको बारेमा अन्तिममा भन्नुपर्दाखेरि
अब गीतको बारेमा त हामीले त्यही हो,
दर्शकहरूलाई केही छ भन्नुपर्ने?
यो गीत चाहिँ स्पेसल्ली यो गीत चाहिँ विशुद्ध मनोरञ्जनात्मक गीत हो। यसबाट सन्देश दिन हामीले खोजेको छैनौँ। कुनै गीतबाट सन्देश पनि दिन खोजियो होला, कुनैमा भजन भक्तिभाव दर्शाइयो होला, कुनैमा सेन्टिमेन्टल एउटा हुन्छ नि त्यो फिलको गीतहरू बनाइयो होला, तर यो चाहिँ गीत विशुद्ध मनोरञ्जनात्मक गीत हो र मान्छेहरूलाई नाचुन् होइन, त्यो गीतले नचाओस् भन्ने खालको उद्देश्य होस्।
रमाइलो होस् है। हजुरले केही छ भन्नुपर्ने?
अब त्यही हो, म त अलवेज भनिरहेको छु, मैले चाहिँ नेपाली गीत सङ्गीतमा हामी क्रियाशील छौँ। समय अनुकूल हामीले आफूलाई पनि परिमार्जित गर्दै यो लामो यात्रा तय गरेर राखेका छौँ। भोलि आउने चाहिँ नि चेन्जेसलाई पनि हामी स्वीकार्दै तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्न तयारै छौँ।
अपडेट पनि हुन्छ।
अब जस्तै यही क्रममा हामीले एउटा रमाइलो नम्बर होइन, विशुद्ध चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्टको लागि हामीले एउटा गीत पस्केका छौँ र त्यसले श्रोता दर्शकले माया दिएरै अहिले ट्रेन्डिङको चाहिँ लाइनमा दौडिरहेछ होइन। यस्तै माया साथ दिइराख्नुहोस्, हामीलाई क्रियाशील बनाउन यहाँहरूको सल्लाह सुझाव हामी माग्छौँ र यहाँहरूलाई धन्यवाद भन्छु।
ठिक छ। तपाईँको गीत अब ट्रेन्डिङ वानसम्म पुग्यो भने धेरै समय रहोस्, देश विदेशमा चर्चा होस्, तपाईँको प्रगति होस्, शुभकामना छ।
हस्, thank you.
Thank you, यहाँलाई धन्यवाद।